भारतीय सेनामा क्याप्टेन रहनुभएका रेशम केसी भारतीय सेनाबाट पेन्सन निस्किसकेपछि सुरु गर्नुभएको यो लोभलाग्दो कृषि फर्म।
त्यो त मैले बजारमा बेच्न भन्दा पनि बजारमा त कति बिग्ला र मेरो, मैले त आफूले खाने हो, पहिला त म स्वस्थ हुनु पऱ्यो नि काम गरेर। आम्दानी एक पैसा अहिलेसम्म भएको छैन, एक पैसा मैले कहीँबाट लिएको छैन। अहिले मेरो यो लगानी मात्रै छ।
सेनाको क्याप्टेनबाट कृषक हुनुभएको रेशम केसीले रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर 3 मा 2079 साल आजभन्दा 4 वर्ष अगाडि सीता बहुउद्देश्य एकीकृत कृषि फर्म दर्ता गरेर 4 वर्षदेखि निरन्तर कृषि पेसामा रमाइरहनु भएको छ र धेरैका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। 1 बिघा क्षेत्रफलमा फैलिएको यस फर्ममा अहिले 400 बोट कागती, 100 भन्दा बढी अल्फान्सो आँप, अमला, चिकु, लिची, अम्बा लगायतका फलफुल र मौसम अनुसारका तरकारी उत्पादन भइरहेका छन्। प्राविधिकको सल्लाह अनुसार उहाँले तराईमा अनुकूल हुने सुन कागती एक जातको कागतीको बिरुवा लगाउनु भएको छ। अहिले ती बोटमा फुल फुलेर दाना लाग्न थालेको छ। यो वर्षदेखि कागतीबाट सामान्य आम्दानी लिन सुरु हुन्छ। पुरा उत्पादन दिन भने अझै केही वर्ष कुर्नुपर्ने क्याप्टन केसी बताउनुहुन्छ। उत्पादन दिन सुरु गरेपछि भने 17 वर्षसम्म निरन्तर उत्पादन लिन सकिने उहाँले बताउनुभयो। 4 वर्ष अगाडि सुरु गरिएको यस फर्ममा निरन्तर लगानी गरिरहनुभएका क्याप्टेन रेशम केसी भन्नुहुन्छ, कृषिमा धैर्यता चाहिन्छ।
मैले एकदम बुझेको छु, यो दाहिने हातले फल लाएर बायाँ हातले फल टिप्नेवाला काम होइन छ। यसलाई केही वर्ष यसलाई धेरै भएर आफूले आफू निरन्तरता लाग्न सक्नुपर्छ। सबभन्दा कृषिमा लाग्नुपर्छ भनेको पहिला बुढाहरूले पनि भन्थे नि, धावन्त खेती भन्थे।
अहिलेसम्म करिब 45 लाख रुपैयाँ लगानी भइसकेको यो फर्मबाट आगामी दिनमा कागतीबाट मात्रै वार्षिक 17 लाख रुपैयाँभन्दा बढी आम्दानी हुने अपेक्षा गरिएको छ। अझ यो फर्मको विशेषता के छ भने यहाँ पूर्ण रूपमा प्राङ्गारिक विधि अपनाइएको छ। रासायनिक विषादीको प्रयोग नगरी उत्पादन गर्दा रोग किराको चुनौती भने ठूलो रहेको क्याप्टेन रेशम केसी बताउनुहुन्छ। अर्ग्यानिक खेतीमा लागत बढी, उत्पादन कम हुन्छ। बजारमा विषादीयुक्त तरकारीकै बराबरमा मूल्य पाइने उहाँले बताउनुभयो। उहाँ भन्नुहुन्छ, नेपालमा कृषिमा सम्भावना छ, तर किसानलाई समयमै मलखाद, बिउ, बजार र प्राविधिकको सहयोग आवश्यक छ। अब अनुदान कागज मिलाउनेलाई होइन, वास्तविक किसानलाई दिनुपर्ने उहाँले बताउनुहुन्छ।
आम्दानी एक पैसा अहिलेसम्म भएको छैन, एक पैसा मैले कहीँबाट लिएको छैन। अहिले मेरो यो लगानी मात्रै छ। मैले एकदम बुझेको छु, यो दाहिने हातले फल लाएर बायाँ हातले फल टिप्नेवाला काम होइन छ। यसलाई केही वर्ष यसलाई धेरै भएर आफूले आफू निरन्तरता लाग्न सक्नुपर्छ। सबभन्दा कृषिमा लाग्नुपर्छ भनेको पहिला बुढाहरूले पनि भन्थे नि, धावन्त खेती भन्थे। खेतीमा यति धाउन पर्दो रहेछ। आफू आएर म दिनमा एकपटक दुईपटक आएर यो पुरै घुम्छु, मैले कहाँ के भएको छ, कसो भएको छ, यसलाई के पुगेन, यसलाई के गर्ने, डक्टरहरूलाई बोलाउँछु, मैले सल्लाह लिन्छु, हेर्नुहोस् मेरो यस्तो छ, यो रोग के हो भनेर मैले तिनीहरूसँग कुरा गरिरहन्छु, परामर्श गर्छु। मलाई पनि धेरै कुराहरू सिकाइसक्यो, यसैले सिकाउँदो रहेछ। म केही जानेको थिइनँ यसको बारेमा। मलाई यसलाई यतिखेर गोड्न पर्दो रहेछ, यतिखेर मोलजोल दिन पर्ने रहेछ, यो रोग लाग्यो भने यसरी उपचार गर्नु पर्दो रहेछ र यसको फल्नभन्दा पहिले यसलाई भिटामिनहरू दिनु पर्दो रहेछ भन्ने कुराहरू सबै यसले के गर्दो रहेछ, सिकाउँदो रहेछ। आफूले आफै यसलाई गर्दै गएपछि सिकाउँदो रहेछ। म जन्मेको कृषिकै क्षेत्रबाट जन्मेको होइन, कृषिमै हुर्केको मान्छे। मेरो जन्मस्थल स्याङ्जा हो। पहिला म उहाँ जन्मिएपछि नि मेरो बुवाहरूले पनि कृषि नै गर्नुहुन्थ्यो। त्यसको पछि मलाई के जाग्यो भने माटोसँग हाम्रो सम्बन्ध छ क्या। माटो र हाम्रो सम्बन्ध एकदम ठुलो सम्बन्ध छ। मान्छेले यही नचिनेर अर्ग्यानिक खाना नखानको कारणले नै हामीले रोगहरू बोलाइरहेछौँ। गोठ र ओठ ठिक हुनुपर्छ भन्छ क्या। गोठमा गाई भैँसीहरू पालेछ भने त्यसको गोठमा साफसफाइ ठिक हुनुपर्छ, तब मात्र गोठमा आएर भित्र पसेपछि यसले रोग लाग्दैन। त्यस कारणले मान्छेहरूले त्यस्ता कुराहरूलाई मध्यनजर राखेर माटोसँग आफ्नो हातले घिन मान्नुहुन्न। यसलाई मोल चलाउन घिन मान्छ मान्छेले। किन घिन मान्ने? हिजो हाम्रो बाबुबाजेले त्यही मोल चलाएर क्या गरिरहेको थिए। आफूले हेर्ने, अर्कालाई यसरी गर भन्ने, हामीले त, मैले त पुरै गर्न त सक्दिनँ, तर मेरो काम गर्ने मान्छे छ, त्यसलाई मैले आइडिया दिन्छु, भाइ यसो गर, यसो गर, यसो गर भनेर आइडिया दिन्छु। आज 3 वर्ष भयो, यो असारमा मेरो ठ्याक्कै 3 वर्ष पुग्छ कृषि सुरुवात गरेँ। मेरो फर्मभित्र कागती 400 बुटा छ, आँप 100 बुटा छ, अनि यतापट्टि अमला 25-30 बुटा अमलाहरू छ, यसमा चिकुको बुटाहरू छ, फलफुलहरू केरा छ। कागती मैले कागती खेला इन्डियाबाट गएर हामीले जहिले पनि आउँछ यहाँ आउँदाखेरि यो कागतीमा हेर्दाखेरि त्यहाँ बजार गएर सोद्धा पनि अहिले 90 रुपियाँ किलो ए पाउ कागती छ बजारमा गएर। त्यो कहाँबाट आएछ? इन्डियाबाट आएछ। हामीले त्यसलाई उत्पादन यहीँ गर्न सक्यो भने त केही त कृषिमा मद्दत हुन्छ। हामीले गर्नै नखोज्ने, आफ्नो हातले केही गर्न नखोज्ने, हामीले अर्काले गरेन भनेर उम्लो ठडाउँछौँ क्या हामीले। फेरि प्रोजेक्ट ठुल्ठुला प्रोजेक्ट बनाउँछन्, ठुल्ठुला संस्थाहरू नाम लेखेर ठुल्ठुलो बोर्ड राखेर गर्छन्, उनीहरूले के गर्छन् हामीलाई थाहा छैन। तर हामीलाई कसैले केही गरेको छैन। मलाई एउटा ज्ञान केन्द्रले आएर मलाई एउटा हाते ट्र्याक्टर दिएको थियो 50-50मा। मैले 50 तिरेँ, 50 ज्ञान केन्द्रले दियो, 50-50मा मलाई एउटा हाते ट्र्याक्टर दिएछ। अहिलेसम्म अरूले केही गरेको छैन। र एउटा यो ओमसतियाले एउटा स्प्रे मेसिन दिएको थियो, अरू केही दिएको छैन। म त एकदम खुसी छु। म आफू खुसी हुनको लागि नै मैले गरेको। मान्छेहरू अनावश्यक यसमा हेरेर हरियाली हेरेछु मैले आएर, यहाँ आएर आनन्द, मेरो टाइम पास भइरहेछ। म अर्काको कुरा काट्ने हिँड्थेँ होला, मलाई बोलाउँछन् सबै ठाउँमा, म जान्थेँ होला, दिनभरि घुम्थेँ, मेरो खर्च ठुलो हुन्थ्यो बाहिर गएर। त्योभन्दा त म आफ्नो कृषिमा आएछु, मलाई समय कहाँ गएर बिताऊँ भन्नु पनि छैन। आनन्द आउँछ। तपाईँहरू खेल्दै आउनुहोस्, कहिले कहिले तपाईँहरू आउनुहोस्, यहाँ कति आनन्द आउँछ भन्ने कुरो तपाईँले भोग्नुहोस्। के खान मन लाग्छ यहीँ, ल बाबु बना भन्यो, काम गर्ने मान्छेले बनाउँछ, आएन टन्न खायो, आयो बस्यो, रमाइलो गरेर साथीभाइहरू आउँछन्, भेट्न आउँछन्, यहीँ आउँछन्। यहाँ त तोरीहरूको बेलामा टिकटक खेल्ने मान्छेहरूको यहाँ भिड, यति भिड हुन्छ कि कुरा नगर्नुहोस्। पिकनिकहरू आउँछन् मान्छेहरू, त्यहीँ आएर पिकनिक गर्छन्, सबैजना रमाउँछन्। यसलाई लागत त उठ्छ, यसलाई 2 वर्ष 3 वर्षपछि यसबाट आम्दानी आउन सुरु हुन्छ। तर अहिले भर्खरै दाहिने हातले रोपेर बायाँ हातले फल खान मिल्दैन। यसमा धैर्य रहन सक्नुपर्छ, आफूले खर्च लगाउन सक्नुपर्छ। यी मैले यो बाटोहरू बनाइरहेको छु, अब त्यहाँबाट सिधै गएर यो बाँसको झ्याङको तलपट्टि एउटा केप्स बनाएर त्यहाँ बस्ने, आनन्द लिने। त्यतापट्टि पानी छ, चिसो हुन्छ, गर्मीको समयमा चिसो हुन्छ, यसैमा रमाउने, आफू रमाउन, पहिला आफू रमाउनु सिक्नुपर्छ क्या, धैर्यता हुनुपर्छ। कृषि पेसामा जबसम्म धैर्यता गर्दैन तबसम्म केही पनि हुन्न। कसैको भरमा निर्भर पनि पर्नुहुन्न। ए फल्ना आएर यसो गर्दैला, ढिस्काएर यसो गरेर आफै दौडेर जाने, आफैले गर्ने हो, यहाँ कसैलाई लगाउनु पर्दैन। पहिला के थियो भने कागतीमा मेरो मन किन गयो भने जुवा खेल्नेले जित्छु न भनेर खेल्छ जहिले पनि, हार्छु भनेर कहीँ पनि खेल्दैन। केही पनि लगानी लगाउँछ भने यसबाट प्रतिफल केही दिनपछि त आउला भनेर आशले गर्छ काम मान्छेले। त्यस कारणले मैले कागतीलाई धैर्य धारणा हुनुपर्छ, कागती हुनुपर्छ। कागतीको विषयमा केही कुराहरू हेरेको थिएँ मैले, त्यसको पछि मलाई लाग्यो कागती भयो भने कमसेकम 20 वर्षलाई त यसले यी बुटाहरूले 20 वर्ष थेक्छ। 20 वर्ष त मेरो 17-15 वर्ष त मलाई आम्दानी आउँछ नि, यसले 15 वर्ष त मलाई आम्दानी आउँछ। मेरो एउटा पहिचान पनि बन्छ कि ओहो यो ठाउँमा फल्ना मान्छेले यस्तो गरे, भोलि म मरेर गएर पनि कोही मान्छेले भन्ला कि यो कसले लायो होला भनेर त सोध्छ नि, बाटो हिँड्नेले त सोध्छ नि, एउटा पहिचान पनि बन्न सक्छ नि यसले त। 20 वर्षको लगभग आयु यसको हुन्छ। 20 वर्षमा 17 वर्ष 15 वर्ष त मलाई पछाडि त आएर त दिन्छ नि यसले। सोना एक तराईमा हुन्छ भनेरै लगाएको। यो सानो हुन्छ, पहेँलो हुन्छ, सानो हुन्छ, यसबाट रस धेरै आउँछ। मान्छेलाई आनन्द भन्ने कुरो कहाँबाट हुन्छ? तपाईँहरू पहिला कुरा तपाईँहरू आनन्द खोज्नु जान्नुहुन्छ भने आफ्नो मनलाई जहाँ शान्त हुन्छ नि त्यो ठाउँमा मात्र आनन्द मिल्छ। तपाईँसँग शोक सयल सबै छ। म क्रेटा गाडी चढेर यहाँ आएर यो कृषि गर्छु त मलाई मेरो खर्च आम्दानी छ कि धेरै छ भन्नुहोस् न पहिले तपाईँले। मैले गाडी बाटोमा रोक्छु, गाडीमा आएर यहाँ म कोदाली लिएर यिनीहरूले काम गरेको मैले हेर्छु, यिनीहरूलाई कोदाली यसरी चलाउने भनेर सिकाउँछु। म कति खुसी भएर गरेँ होला। यो उमेर मेरो 68-69 वर्षको उमेरमा मैले गर्न खोजेको के हो भने एउटा पहिचान बनाउनुपर्छ। र हाम्रो यो ठाउँमा पनि हाम्रा केटाहरू विदेश गएर मात्रै घुम्ने होइन, विदेशमा सिकेको सिपलाई यहाँ ल्याएर राखुन्। मेरो पनि बच्चा विदेशमा छन्, मैले फर्कियोस्, मेरो छोराले यो देखेर पनि त्यसलाई लोभ लागोस्, मेरो बाउले यत्रो दुःख गरिरहेको छ भनेर फर्केर आओस्, मेरो त्यो धारणा एकदम सम्भव छ। मैले एकदम उसलाई मैले भनिसकेको छु, अब तिमीहरूको त्यहाँ व्यवस्था बस्यो, अब बच्चाहरू पढेर निक्लिने बेला हुन लाग्छ, अब पढेर निक्लिएपछि तिमीहरू आफ्नो बिजनेस अर्कालाई लगाऊ, तिमीहरू छोडेर आओ यहाँ। मेरो पहिला सुरु सुरुमा त कति आम्दानी होला, तर यसले मलाई 10-15 लाख रुपियाँ देला सायद एक सालमा। 5 वर्षपछि अब 2 वर्ष कुर्ने, अझै कुर्ने धैर्य रहनुपर्छ धेरै आम्दानी लिनुको लागि, नत्र अब मेरो काम गर्ने मान्छेलाई पाल्ने त यो सालबाट निक्लिन्छ कि सोच्छु मैले। त्यसको पछि मेरो आँप पनि हुन्छ, अब 5-7 वर्षपछि त मेरो आँप पनि हुन लाग्छ। त्यसपछि अल्टरनेट, यसको अल्टरनेट आँप पनि छ। एक कितामा के हुँदो रहेछ भने अब मैले सब्जी पनि लगाएको छु होइन, अब त्यसलाई मैले पाल्ने कोसिस त मैले गरेको छु, मेरो पकेटबाट धेरै नजाओस् भन्ने मेरो धारणा छ। अब हेर्नुहोस् यहाँ तपाईँहरूको पछाडि मेरो यो फर्सीहरू लगाएको छु, तर यो के छ भने बजारीकरण बहुत दुःख छ यहाँ। हेर्नुहोस् एकदम बजारमा कृषि गर्ने मान्छे जस्तो घिनलाग्दो मान्छे कसैले हेर्दैन, तर यो नभइकन बाँच्ने पनि उपाय छैन।
तर यसलाई काम गर्ने मान्छेलाई घृणा पनि गर्छन्। दोस्रा के छ भने यहाँ कोल्ड रुम कहीँ छैन। यहाँ यसलाई व्यवस्थित गरेर तिनीहरू किसानले टिपेर ल्याइसकेपछि 4 दिनपछि पनि भाउ पाएर बेच्न पायो भने किसानहरू बाँच्न सक्छन्। नत्र किसानहरूलाई त यति लुटेछन् यिनीहरूले, बिचमा बस्ने बिचल्लीवाला ऊहरूले, बिचका मान्छेले धेरै खाछन् यो कृषिमा। तपाईँहरू स्वास्थ्य हुनु पऱ्यो, सबै जसले बुझेछ यसको विषयमा त्यो मान्छे स्वास्थ्य हुनु पऱ्यो क्या। जसमा आफू स्वास्थ्य हुन्न, आफू ठिक हुन्न, त्यो फेरि बजारलाई त हामीले अहिलेसम्म हेर्दा नि हेरेको छैन त्यसरी। जो मान्छेहरू आउनुहुन्छ त्यहीँबाट लिनुहुन्छ 2-4 किलो, 1 किलो 1.5 किलो आउनुहुन्छ, ल लैजानुहोस् भन्छु मैले, ल ठिक छ भन्छ, जान्छन्। काँक्रा लगाएको थियो यो अहिले पोहोर साल एक राम्रो थियो काँक्रा, अहिले यो उसले काठमाडौँबाट बिउ लिएर आएर लगाएको यो काँक्रा किराले यति अट्याक गर्दो रहेछ, रहँदै रहेन, त्यसरी खाँदो रहेछ, जोगाउनै सकिएन। यहीँ यस्तो ट्र्याप लगाएको छ, यहीँ कुहिरहेछ।